बालेन सरकारले काठमाडौँमा अतिक्रमित क्षेत्र हटाउने अभियान सुरु गरेसँगै रूपन्देहीमा पनि सोही अभियान तीव्र बनेको छ। बुटवल उपमहानगरपालिकाले नगरभित्रका सार्वजनिक जग्गा अतिक्रमण हटाउने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाएको छ। बुटवल स्थित उच्च अदालत तुलसीपुर इजलास अगाडि अदालतको नाममा रहेको जग्गामा बनेका घर टहरा हटाइएको छ। यस्तै अहिले नहर तथा कुलो मिचेर बनेका संरचना, बाटो क्षेत्रभित्र पर्ने अतिक्रमित घर टहरा हटाउने अभियान सुरु भएको छ। नगरपालिकाले यसअघि नै सार्वजनिक सूचना मार्फत अतिक्रमित संरचना स्वयं हटाउन आग्रह गरेको थियो। सोही अन्तर्गत अहिले बुटवलको हाटबजार लाइनमा पर्ने बाटो क्षेत्रको अतिक्रमित क्षेत्र हटाउने कार्य भएको छ। यहाँ कान्ति माध्यमिक विद्यालयको जग्गामा बनेका सटरहरूले अगाडि सामान राखेर व्यवसाय सञ्चालन गर्दै आइरहेका थिए। केहीले अस्थायी टहरा समेत बनाएका थिए। हाल नगरपालिकाको निर्देशनपछि व्यवसायीहरूले आफैले सामानहरू सार्ने र बनेका संरचना भत्काएका छन्। सडक तथा सार्वजनिक स्थान खाली गराउने प्रयाससँगै क्षेत्रलाई व्यवस्थित बनाउने काम अगाडि बढेको छ। सामानभित्र सारेर अहिले व्यवसाय सञ्चालन भए पनि उक्त जग्गा विद्यालयकै नाममा रहेकाले भविष्यमा के हुन्छ भन्ने विषयमा अन्यलता कायम रहेको व्यवसायीहरूको गुनासो रहेको छ। लामो समयदेखि व्यवसाय गर्दै आएका व्यवसायीहरू वैकल्पिक व्यवस्थापन बिना हटाइने अवस्था आएमा आफ्नो रोजीरोटी प्रभावित हुने चिन्तामा छन्।
दिनभित्र हटा भनेर हामी त्यही भित्रैमा सबै साथीहरूले आफ्नो सल्लाह गरेर हटाइदिएको कि अब भोलि बिहान उसले डोजर सोजर लाग्ला, बेइज्जती होला भनेर हामी आफै आफै हटाइदिएको। अब यो हटाउनलाई भन्थ्यो कि अगाडि त्यो साथीहरूले किराना पसलहरू अथवा जुत्ता चप्पल जे जस्तै छ यसो बाहिर राखिदिने गर्थे। यो त्यो हटाउन आएको कि यो टहरै हटाउन भन्न आएको, तर टहरै हटाउन आएको कि भनेर हामी सबैले आफै आफै हटाइदिएको। अब आफ्नो आफ्नो मान्छे बोलाउने अनि यो भित्ता सित्ता टुकाल्ने, किन सिल लाने, त्यस्तै त हो नि। त्यहाँदेखि अब हामीले त्यस्तो भन्न त केही आएको छैन, हामी आफै हटाइदिएको। तपाईँको उहाँ तल पनि कता कता के के गर्यो भने हल्ला थाहा पाएर ल यहाँ पनि डोजर ल्याउला फाल्ला भनेर हामी आफै गरिदिएको। कोही मान्छे यहाँ उभिएर त त्यस्तो त्यस्तो चिठी आयो, आफ्नो बाउको होइन, यो त भारतमै बसेको ठाउँ हो। अब हामी यहाँ बसेको भयो नि 50-60 वर्ष बढी नै भयो, तर भाडा दिउन्जेल आफ्नो होइन भनेपछि जानु पर्यो। अब भोलि पनि यहाँबाट जा भने पनि हामी जानुपर्छ, हाम्रो हातमा के नै छ र, आफ्नो त बाउको छैन यहाँ। तर यहाँ गर्न लागेको यो हाम्रो यो पसल चाहिँ नि हाम्रो दाजुको पनि यहाँ माथि छ कि, अनि सोध्नु न उहाँलाई, हामी चाहिँ नि धेरै वर्षदेखि हो, किन हाम्रो मेरो त अरू विकल्पै छैन, जे हो यहीँ हो हाम्रो। अब मेरो छोरी छ, बच्चा भइसक्यो, अब छोराको बिहा गऱ्यो भने उसको बालबच्चा बुवापछि म पछि मेरो छोरा पनि अब यहीँ काम गर्छ मसँग। अब भोलि बिहान बिहा गर्नु छ, बालबच्चा 14 पुस्ता यहाँ प्लस भइहाल्छ है। हामी यति पुरानो यहाँको र चाहिँ नि अब अहिलेसम्म ठिकै थियो, तर अब पहिला अब स्कुलले या नगरपालिकाले कसैले केही भनेनन्। अहिले हालचाल अस्ति भर्खरको कुरो हो नि त, यो हामी धेरै दिन भएको छैन नि त। अब हेरौँ अगाडि के हुन्छ, अब हामीले भनेर के हुनेवाला छैन यहाँ। अब यहाँ अगाडि कसैले पनि त्यति खासै राख्दैनन्। अब अहिले भित्र सार्दा अब हामीले जस्तै हामी होटलवालाहरूलाई गाह्रो छ। अब यहीँ अब ग्यासहरू बाल्दाखेरि सबै धुवाहरू गएर मान्छे कस्टमर बस्नै खोज्दैन, त्यही भएर पनि सुनसान छ पुरा। अब यो भाडा निकाल्न पनि कसरी निकाल्ने भनेर सबै साथीहरूलाई, त्यो मलाई मेरो दाईहरूलाई फेरि यता पनि एक दुईवटा होटल छन्, उनीहरू सबैलाई प्रब्लम, सोध्नु होला उहाँलाई पनि सबैलाई प्रब्लम छ आजको डेटमा। अब अरू जस्तो होइन नि कि अब सोकेस बनाए बस्यो, त्यस्तो छैन। हामीले बनाएर चिया एउटा भने बनाएर दिनु पर्यो।
नगरपालिकाको अभियान एकातिर सार्वजनिक सम्पत्तिको संरक्षण र सहरको सौन्दर्यकरण सकारात्मक कदम मानिए पनि अर्कातर्फ दीर्घकालीन समाधान र व्यवस्थापन बिना गरिएको कारबाहीले साना व्यवसायीहरूलाई असन्तोष र आशंका पनि पैदा गरेको छ। उपमहानगरपालिकाको यो अभियानले सहरलाई व्यवस्थित बनाउने लक्ष्य राखे पनि मानवीय संवेदनशीलता र दीर्घकालीन योजनासहित अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।